एउटा चाहिँ विद्वान संस्था नेवी सङ्घको केन्द्रीय अध्यक्ष भएर अहिले पार्टीको मूल खम्बा भएर एउटा बौद्धिक व्यक्तित्व उभिँदै हुनुहुन्छ। उहाँलाई मेरो भूमिमा राजनीति हिसाबले, यो प्रदेशको हिसाबले, म मन्त्रीको हिसाबले र व्यक्तिगत यही भूमिको छोराको हिसाबले पनि उहाँलाई विशेष गरी म हार्दिकताका साथ धन्यवाद पनि व्यक्त गर्दै शुभकामना व्यक्त गर्न चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। र मान्य विशिष्ट अतिथिहरूलाई, उपस्थित महानुभावहरूलाई, तपाईँलाई म आजको यो प्रवेश कार्यक्रममा शब्दद्वारा, शब्दको गुच्छाद्वारा यहाँलाई शुभकामना, स्वागत र बधाई पनि व्यक्त गर्न चाहन्छु। र मैले यो ठाउँमा हुँदै गर्दाखेरि मैले सम्झनु पर्ने इतिहास छ। कङ्ग्रेसको निकै लामो इतिहास छ, त्यतिको लामो कुनै पार्टीको इतिहास छैन। तपाईँले प्रश्न गरे हुन्छ, 7 सालको राणा शासन कसले लड्यो? नेपाली कङ्ग्रेसले लड्यो। 15 सालको आम निर्वाचन र संविधान सभाको चुनाव कसले माग्यो? नेपाली कङ्ग्रेसले माग्यो। 14 सालको भद्रवाग आन्दोलन कसले तोड्यो? नेपाली कङ्ग्रेसले तोड्यो। र 30 वर्षे पञ्चायतलाई हामीले लड्दै गर्दाखेरि कसले सघायो? हामीलाई खासै कसैले सघाएन। र पछि यो मुलुकमा राजालाई फेरि विस्थापित गरेर, राणाहरूलाई विस्थापित गरेर 46 सालमा प्रजातन्त्र पुनर्स्थापना भनेर फेरि नेपाली कङ्ग्रेसले आन्दोलन गर्दै गर्दाखेरि, गणेश मानसीको नेतृत्व गर्दै गर्दाखेरि नेकपा एमाले एउटा सानो पार्टी हामीसँग टाँसिएर आयो, टाँसिँदै आयो। हामीले स्वीकार्यौँ राजा ढाल्ने शर्तमा र यो मुलुकको पञ्चायती व्यवस्थालाई ढाल्ने शर्तमा उहाँहरू आउँदै गर्दा हामीले स्वीकार्यौँ। र स्वीकार्दै ल्याउँदाखेरि माया गरेको मान्छे हामीले पालेको चराले पछि हामीलाई ठुङ्छ भने जस्तै अहिले प्रमुख रूपमा उहाँरै रहेको छ। र त्यसैले गर्दा अहिलेसम्मको चुनावहरू, चाहे राजा फाल्ने इतिहासको चुनाव, चाहे राजा फाल्ने 62-63 को आन्दोलनको क्रान्तिमा पनि नेपाली कङ्ग्रेसको अगुवाईमा छ। यो संविधान दुई दुईचोटिको चुनाव गरियो, शेरबहादुर देउवाको नेतृत्वमा गरियो, सुशील कोइरालाको नेतृत्वमा गरियो, तर कुनै पनि कम्युनिस्ट पार्टीको नेतृत्वमा अहिलेसम्मको चुनाव र अभियान सफल हुन सकेको छैन। त्यही कारणले यो अन्तिममा यो नेपाली जनताको पक्षमा स्वतन्त्रताको लागि, नैसर्गिक अधिकारको लागि नेपाली कङ्ग्रेसले भनेर धेरै साथीहरूले मन परायो। हामीले सुन्ने गर्छौँ। यो बेला हामी सत्ता समीकरण नेकपा एमालेसँग छौँ, तर यो इतिहास नेपालको सबैभन्दा पहिलो हो। त्यसैको प्रदेश सरकारमा म छु, तर म छु भन्दै नेकपा एमालेसँग तल दबिएर उभिएर प्रदेश सरकारमा हामी रहने छैनौँ। मुख्यमन्त्रीले भनेको सबै कुराहरू लाग्छ भन्ने छैन। त्यसैले आफ्नो बुलन्दको साथ यस क्षेत्रको विकासको लागि, स्वास्थ्य, शिक्षा, हरेक क्षेत्रको लागि म उभिएको छु। त्यसैले गर्दा तपाईँहरूको लागि प्राण दिन पनि हामी तयार छौँ। र यस क्षेत्रमा हामीले अहिले गर्दाखेरि हामीले सुन्न चाहेका छौँ, बुझ्न चाहेका छौँ। एमालेको साथीहरू कङ्ग्रेसमा उभिँदै गर्दा केही चुनौतीको विषय होला, भरे तपाईँहरू जाँदै गर्दा केही चुनौतीको विषय होला, तर हामी यहाँ कङ्ग्रेसको राजनीति गरेको लामो समयसम्म भयो, हामीले धेरै लड्यौँ। यही ग्राउन्डमा पनि नयनसिंह महर्जीलाई म भन्न चाहन्छु, यही ग्राउन्डमा पनि धेरैचोटि हामी गोली र बारुद चलेको थियो। यही ग्राउन्ड हो, यो त्रिभुवन माविको ग्राउन्डमा हो। हामीले यस्तो कुराहरू सामना गरेर कङ्ग्रेसको लागि लडेका छौँ। तरुण दलका साथीहरू समाजमा तपाईँले हेर्दै गर्दाखेरि आशावादी हुनुपर्छ। समाजमा तपाईँले हेर्दै गर्दाखेरि त्यो क्षेत्रमा रहर लाग्दो हुनुपर्छ। समाजमा तपाईँले हेर्दै गर्दाखेरि विकृति विसङ्गतिसँग लडेको हुनुपर्छ तपाईँहरू, किनभने तपाईँहरूको पछाडि पार्टी छ, नेपाली कङ्ग्रेस छ, लामो इतिहास बोकेको पार्टी छ। त्यो पार्टी हुँदै गर्दा तपाईँले खुट्टा कमाउनु पर्ने जरुर छैन। नप्रवेशी साथीहरूले पनि यो हार्दिक अनुरोध छ। म हिजो पनि यो ठाउँमा लड्दै आएको, लडेर यहाँ पुगाएको, तपाईँले पुऱ्याएको, म आज चपेटामा छु भन्दै गर्दा पनि तपाईँहरू माझ आएँ। किन थुकिमावासीले ठुलो सहयोग, यस क्षेत्रको गाउँवासीले ठुलो सहयोग र म यहाँहरूको सहयोगलाई पनि सम्मान गर्न आएको हुँ। त्यसैले सम्पूर्ण साथीहरू ढुक्क भएर बस्नुहोस्। तपाईँहरूको लागि फलामे खम्बा भएर उभिन्छौँ सम्पूर्ण साथीहरूको लागि। तर तपाईँले भन्नुभएको छ एकात्मक शासन लामो समयसम्म बस्दा पनि हामीलाई मन परेन भन्नुहुन्छ। मन पर्दैन, तर पहिल्यै तपाईँलाई मन नपर्नु पर्ने हो र पछि आएर अन्तिममा गएर मन पराउनु भयो। तपाईँहरूले कुन ठाउँमा लानुपर्ने पार्टीको लागि सभापतिज्यू हुनुहुन्छ। भातृ संस्था गर्ने हामी छौँ र नेवी सङ्घको लागि हामी छौँ, महिला सङ्घको लागि हामी छौँ, शिक्षक सङ्घको साथीहरूको लागि हामी छौँ, किसान सङ्घको, सांस्कृतिक सङ्घको लागि हामी छौँ, भूपू सैनिक सङ्घको लागि हामी छौँ। तपाईँले कुन ठाउँमा मिलाएर लानुपर्ने तरुण दलको अधिवेशन पनि हुँदैछ। तपाईँलाई पोर्टफोलियोमा राखेर लानुपर्छ भने राखेर लान्छौँ, तर तपाईँले इच्छा चाहना व्यक्त गर्नुको लागि पनि हामी छौँ। र तरुण दल तपाईँहरूको लागि जहिले तैनात हुन्छ, शक्तिको रूपमा हुनसक्छ, क्रान्तिको रूपमा हुनसक्छ र कुनै पनि बेला लामो समयसम्म एमालेको झन्डा फरफराएको ठाउँमा कङ्ग्रेसको झन्डा फरफराउँदा त्यहाँ क्रान्तिहरू हुनसक्छ, उब्जिन सक्छ। त्यसको लागि म प्रदेशको मन्त्रीको हैसियतले पनि खबरदार गर्न चाहन्छु। हाम्रो नवप्रवेशी साथीहरूलाई कुनै न कुनै किसिमको लाञ्छना लाएर हाम्रो नवप्रवेशी साथीमाथि धावा मात्रै बोल्यो भने हामीले पनि सोचिरहेछौँ किन तपाईँलाई प्रवेश गरायौँ भनेर। हामीले अन्धाधुन्द प्रवेश गराएको होइन। तपाईँको शान्ति, सुरक्षा, अमन चैन सबै कुराको ग्यारेन्टी गरेर हामीले तपाईँलाई आज प्रवेश गराएका हौँ। ढुक्कसँग सङ्गठन गर्नुहोस्, पार्टीले जिम्मा लिन्छ, तरुण दलले जिम्मा लिन्छ, नेभी सङ्घले जिम्मा लिन्छ, महिला सङ्घले जिम्मा लिन्छ र सारा नेपाली कङ्ग्रेस पार्टीले जिम्मा लिन्छ। त्यसैले गर्दाखेरि त्यहाँका पुनराजी र सम्पूर्ण आज लोकतन्त्रलाई मन पराएर, गणतन्त्रलाई मन पराएर, कङ्ग्रेसको सिद्धान्तलाई मन पराएर आउनु भएको छ। तपाईँहरू ढुक्क बस्नुहोस्। हामी कहाँ लड्नुपर्ने र कहाँ प्रतिस्पर्धा गर्नुपर्ने, वैचारिक बहसको प्रतिस्पर्धा गर्नुपर्ने भने पनि तयार छौँ, सैद्धान्तिक बहस गर्न भए पनि हामी तयार छौँ र पुलिस प्रशासन, स्वास्थ्य, शिक्षा हरेक क्षेत्रमा हामी तयारी छौँ। त्यसैले अब कुनै बेला कम्युनिस्टको झन्डा फरफराउन हुँदै गर्दाखेरि कङ्ग्रेसको झन्डा फरफराउँदा क्रान्ति हुनसक्छ। जिल्ला कार्य समिति र केन्द्रीय समितिले पनि यो ठाउँलाई गर्छ, किनभने दुई दुईचोटि संविधान सभाको सदस्य पाएको थलोमा आज 100 जनाभन्दा धेरै मान्छेहरू लोकतान्त्रिक विचारलाई, कङ्ग्रेसको नीति र सिद्धान्तलाई, विचारलाई मन पराउँदै गर्दा क्रान्ति हुनसक्छ। केन्द्रीय समिति पनि यो खबर लैजानुहोस् पनि म यहाँलाई पनि भन्न चाहन्छु। र विकासको कुरा म एउटा प्रदेशको एउटा मन्त्रीको हैसियतले केही कुराहरू राख्नु छ। योभन्दा अगाडि पनि मिरिङ्देन गाउँपालिकाको एउटा गौरवको कुरा भनेर डम्बर हाङगामजीले टिपाउनु भएको छ। त्यसको लागि योभन्दा अघिल्लो पनि मैले 1 करोड छुट्याइदिएको थिएँ। र हिजो गणेश बहादुर चौङबाङज्यू हामी 74मा लड्दै गर्दा पनि त्यसको घोषणापत्र बनाउने मान्छे एकजना सदस्य मै पनि थिएँ। मैले यसो सम्झेँ, माथिल्लो समुदायमा सबै शेर्पा समुदाय हो, 4 जात 36 वर्ण, सम्पूर्ण संस्कार संस्कृति राई लिम्बू छेत्री बाहुन हामी सबै मिलेर बस्नु भने कङ्ग्रेसको सिद्धान्तले भन्छ। त्यसैले गर्दा शेर्पा समुदायलाई हामीले चाहिँ सम्मान गरेर लानुपर्छ, उहाँहरूलाई हेपिनु हुँदैन, अधिकार बराबर हो भनेर खाप्लोकेदेखि थिङलाबु हुँदै एउटा माथिल्लो शेर्पा समुदायको निकास दिनको लागि एउटा बाटो बनाउनुपर्छ भनेर गणेश बहादुर चौङबाङजी पालिका प्रमुखजी हुँदा उहाँले सुरु गर्नुभयो। फेरि डम्बर हाङगामजीले पनि त्यसलाई कन्टिन्यू दिनुभयो। त्यसैले गर्दा मैले जम्मा एकचोटि 10 लाख लाएँ, पछिल्लो समयमा 45 लाख लाएँ, फेरि योचोटि 15 लाख लाएँ। पालिका प्रमुखजीले फेरि साम्बाबुङबाट यो साल खन्नुपर्छ भन्यो, साम्बाबुङबाट खनिसकेको छ। सायद सक्यो भने अझै पनि निवेदन ल्याउनुहोस्, म विराट गर्न पुग्ने बित्तिकै त्यहाँ फेरि 10 लाख पनि म थप्न सक्छु। तपाईँले म यो चुनौती पनि दिन सक्छु। मेरो मन्त्रालय कृषि मन्त्रालय हो, उद्योग मन्त्रालय हो, सहकारी मन्त्रालय हो। देशैभरि सहकारीको चुनौती छ, चाङ छ। तर अहिले कोशी प्रदेश सरकारबाट मेरो मन्त्रालयमा सबैभन्दा कम बजेट दिएको छ। म च्यालेन्ज गर्दैछु मुख्यमन्त्रीजीलाई, मैले सदनमा पनि भनेको छु र हाम्रो संयन्त्र र न्यूनतम साझा कार्यक्रममा पनि यसको छलफल चलिरहेको छ। कुनै पनि बजेट मुख्यमन्त्रीजी हिक्मत कुमार कार्कीज्यूले मलाई थपेन भने कुनै पनि बजेट सिलिङ नपठाउनु भनेर निर्देशन दिएर सचिवज्यूले घरभित्र जानुहोस् भनेर मैले च्यालेन्ज गरेको थिएँ। त्यसैले मेरो सानो मन्त्रालय नभए पनि, विकासे बजेट नभए पनि यो क्षेत्रको दैनिक आय आर्जनको लागि मैले के गर्नुपर्छ, पालिका अध्यक्षजी भन्नुहोस्, पार्टीको पालिका सभापति भन्नुहोस्, अलैँची प्रवर्धन गर्नुपर्ने 6वटा वार्ड छ, म 1 करोड अहिले हालिदिन्छु। फेरि मैले भने यो क्षेत्रको कफीको सम्भावना छ, 6वटा वार्ड छ, ल 60 लाख हाल्नुहोस्, म 60 लाख हालिदिन्छु। अनि अर्को कुरा, भर्खरै एक महिना पनि 15 दिन अगाडि दिङ्ला र सुइरा जोड्नेमा आकस्मिक मैले पैसा हाल्नुपर्ने थियो, तर हिजोको सेड्युलमा थिएन, मैले आकस्मिक त्यहाँ पनि हालिदिएँ। यही पारिपट्टि लिबाङ स्कुलदेखि तल लिङतेप र लिबाङका साथीहरूको बिहे बर्खन्त विभिन्न सांस्कृतिक कार्यक्रममा कार्यहरूमा र स्कुलको आवत जावतले गर्दाखेरि त्यहाँ पनि मैले 10 लाख हालेको थिएँ। तर अर्थमन्त्रीको अर्थ मन्त्रालयबाट PLMSलाई गर्दा बिगारेर 7 लाख आएछ। त्यसैले गर्ने कुराहरू भर्खरै अहिले क्लोजिङ टाइममा पनि गर्न सकिँदो रहेछ भन्ने मैले यहाँ प्रमाण पनि जुटाएको छु। त्यसैले यसलाई पनि तपाईँले राम्ररी गर्नुहोस्। र ओख्राबुको धेरै कुराहरू साथीहरूको आयो, स्वास्थ्य चौकीबाट ओख्राबु जाने बाटो हामी बाइपास माथिबाट गएर पछिल्लो पऱ्यौँ भने त्यहाँ पनि मैले 10 लाख ल्याइदिएको छु। र अर्को कुरा, ओख्राबुलाई फेरि जोड्न अस्पताल हुँदै लाक्चुङदेखि तेर्सो जानुपर्छ भनेर त्यहाँ पनि फेरि मैले 10 लाख ल्याइदिएको छु। र आगामी दिनमा के गर्न चाहन्छु, आलु विस्तार कार्यक्रमलाई आलु रोपेर हामीले बेच्नलाई के गर्न सकिन्छ भन्नुहोस्। तपाईँलाई म त्यसमा पनि 60 लाखभन्दा कम ल्याइदिन्न।
मेरो क्षेत्र हो, तपाईँले मलाई सहयोग गर्नुपर्छ। म आफै पुगेको होइन, म एक्लै भाषण गरेर त्यो प्रदेशमा पुग्दै गर्दा पनि तपाईँहरूको सहर्ष माया र अपार माया, सद्भाव र स्वागतले सधैँ तपाईँहरूको मायाले गर्दा म उभिएको हो। त्यसैले गर्दा मैले हरेक संस्कार संस्कृतिलाई जगेर्ना गर्नुको लागि पनि म लडेको भनेर मैले प्रदेशमा पनि बोलेको छु। र संस्कार र संस्कृतिलाई जगेर्ना गर्दाखेरि हामीले गुम्बालाई सम्बोधन गर्नुपर्ने हुन्छ, हामीले माङहिमलाई सम्बोधन गर्नुपर्ने हुन्छ, हामीले थुप्रै खालको चैत्य र मद्रासालाई पनि सम्बोधन गर्ने पर्ने हुन्छ। यसको पनि मागहरू आउनुहोस्। यहाँ माग आउँदै गर्दाखेरि हिजो योजना ब्याङ्कमा पालिका प्रमुखज्यू धेरै छुटे, यही हाम्रो इतिहास बोकेका छौँ। कुनै बेला हामीले यहाँ गोली चलेर हामीले आफ्नो यहाँको साथीहरूलाई कङ्ग्रेसले सुरक्षा गरेको ठाउँ, तर यो स्कुलको चाहिँ माग सायद मलाई लाग्छ प्रदेशको योजना आयोगले गरेको योजना ब्याङ्कमा छुट्यो भन्ने भर्खरै यहाँ सुन्नमा आयो। यो समावेश गर्नु कति मिल्छ कति मिल्दैन, भर्सक यसको निवेदन पनि भोलिसम्ममा आयो भने यहाँ अशोक हाङमाङजी यहीँ हुनुहुन्छ, सक्छ र मिल्छ र मन्त्रीले भनेको भनेर तपाईँले इन्ट्री गर्ने तपाईँहरूको काम हो। फेरि हालेर लैजाउँला, तर मिति चाहिँ अस्ति 15 गते सकेको। त्यसैले हामीले यो क्षेत्रमा के गर्न सक्छौँ, कसो गर्न सक्छौँ र कृषि उपज के गर्न सक्छौँ। तपाईँले गाई पाल्छु भन्नुहोस्, म गाईको ब्लक ल्याउँछु, भैँसी पाल्छु भन्नुहोस् आय आर्जनको लागि म भैँसी ब्लक पनि ल्याइदिनु तयार छु। के गर्नुहुन्छ? किम्बु रोपेर रेशमको खेती गर्छु भन्नुहुन्छ भने यो क्षेत्रमा म रेशमको खेती विस्तार गरिदिन्छु तपाईँहरूलाई। त्यसैले गर्दा तपाईँले के चाहनुहुन्छ र स्थानीयमा भएको नेता आदरणीय व्यक्तित्वसँग ल्याउनुहोस्, म त्यसको लागि पनि तयार छु। सहकारी क्षेत्रको विकास गर्नको लागि म सहकारी मन्त्री हुँदै धेरै चुनौती छ। रवि लामिछाने जस्ता गृहमन्त्री भएको मान्छे पनि जेलभित्र छन्, तर मैले मेरो समितिमा व्यवस्थापन समिति ल्याएर प्रदेशभरिको सहकारीलाई एक किसिमको न्याय दिलाउनको लागि चल अचल सम्पत्ति फिर्ता गरेर भए पनि न्याय दिलाउनको लागि पनि मैले सुरुवात गरिसकेको छु। त वरिष्ठ अधिवक्ता मेरै कार्यालयको राखिराखेर डिएसपी राखेर छानबिनको सुरुवात गरेको छु। यो पहिलो हो। अहिले बागमती प्रदेशले गर्यो, बागमती प्रदेशले गर्दै गर्दाखेरि हामीले गरेको जस्तो कार्यक्रमहरू थालेको छैनन्। हामीले तत्कालै म आएपछि 17वटा मिटिङहरू राखिसकेको छ। यहीँ हुनुहुन्छ मेरो आदरणीय मेरो राजनीतिक स्रोतको प्रेरणा प्रताप प्रकाश हाङगामजी, उहाँले घरेलु ब्रान्डिङ, लेबलिङ र प्याकेजिङ हाम्रो कोदोको रक्सीलाई घरेलु उत्पादनको रूपमा लानुपर्छ भनेर धेरै कोसिस गर्नुभयो। उहाँले सोचे अनुरूपको टिम भेट्नु भएन, निर्देशक समिति बनाएर छाड्नु भएको रहेछ र त्यसलाई उहाँको सपनालाई, अग्रजको सपनालाई पुरा गर्नलाई मैले पनि फेरि सङ्घलाई लेखेर पठाएको छु। यदि सङ्घले सङ्घीयता आइसकेपछि प्रदेशलाई अधिकार दिँदैन भने केन्द्रीय सदस्य तपाईँ यहीँ हुनुहुन्छ, खबर लगिदिनुहोस्, हामी आफै कानुन बनाएर अगाडि बढ्छौँ र घरेलु मदिराको लागि हामीले उद्योग खोल्नु पाउने भनेर मैले क्याबिनेटबाट पास गरेको छु। त्यसैले म सङ्घीय सरकारलाई पनि अधिकार दिने कुरामा तपाईँहरूले लुकाएर राख्ने भने हामी मागेर बस्दैनौँ, हामी कहिलेसम्म लडेर बस्ने। त्यसैले हामीले तपाईँलाई माग्दाखेरि नदिने भने आफै कानुन बनाएर जाने हो। भोलि सङ्घीय सरकार र प्रदेश सरकारको कानुन बाजियो भने कसले संशोधन गरेर लाने कुरा हो। यो पनि यहाँले याद गरेर सङ्घीय सांसदज्यूलाई पनि तपाईँले यो बारे पनि केही कुराहरू उठाउनुहोस्। यहाँ अघि कुरा उठ्यो शिक्षाको आन्दोलन र शिक्षकको आन्दोलनहरू पनि के गरेर बस्ने हो। धेरै कुराहरू कृषिहरू तपाईँले यहाँ हस्तान्तरण गर्नुभयो सङ्घको तर्फबाट, तर शिक्षा आन्दोलन र शिक्षकको किन अहिलेसम्म स्थानीय तहहरू सङ्घमा राखिरहनु भएको छ? कतिवटा विधेयक बन्यो त अहिले सङ्घमा, कतिवटा नियमावली बन्यो त अहिलेसम्म सङ्घमा। त्यसैमाथि कुर्सीमा बाजेर बस्ने मात्रै होइन, त्यहाँ धेरै नियम र नियमावली बनाएर सङ्घीयतालाई संस्थागत गर्नको लागि, गणतन्त्रलाई संस्थागत गर्नको लागि तपाईँहरूले पनि केही न केही कदम चाल्नुपर्ने देखिन्छ। फेरि शिक्षकहरू अर्कोचोटि आन्दोलनमा उत्रिँदै गर्दाखेरि यहाँको भाइ बहिनीहरूको भविष्य कतातिर जान्छ, यहाँहरूले पनि यो ध्यान आकर्षण गरौँ। र समग्र ताप्लेजुङ जिल्लाको लागि पार्टी सभापति यहीँ हुनुहुन्छ, मेरो आदरणीय नेताजी यहीँ हुनुहुन्छ। जिल्लाको लागि समग्र रूपमा संस्थागत रूपमा मागहरू मैले के गरेर लानुपर्छ, याकलाई विस्तार गर्दा के गर्ने हो, उराङलाई विस्तार गरेर के गरेर लाने हो, तोलेलाई विस्तार गर्दा के गर्न सकिन्छ र हामीले भेडालाई उत्पादन गरेर भेडालाई पनि हामीले आय आर्जनको रूपमा र गोठलाई सुधार गर्न के गरिन्छ, यो बारेमा मैले सोचेको छु। यहाँ केही पालिकाबाट याक चौडीको प्रबन्धनको लागि आएको छ। मैले सोधेँ लाइभ स्टकको साथीहरूलाई, मैले सोधेँ तिमीहरूलाई एकदम विज्ञ अरे, लाइभ स्टकको तिमीहरू विज्ञ डाक्टर अरे, कतिजना छौ एकचोटि उठोस् भने मैले उहाँहरूलाई सोधेँ, उराङ भनेको के हो, तोले भनेको के हो, तपाईँलाई थाहा छ? मैले थाहा छैन। उसो भने तपाईँ कसरी यो देशको डाक्टर भयो, कसरी विज्ञ भयो, उराङ तोले नजान्ने, चौडीकै नजान्ने कसरी विज्ञ भयो, त्यो पनि मैले सोधेको छु। र अर्को कुरा अलैँची प्रवर्धनको कुरा साह्रै आउँछ, छिर्के फुर्के आउँछ, घरि नल मरेको कुरा आउँछ, कहिले बिउ राम्रो भएन भनेर पनि आउँछ, तर धेरै कुराहरू उठ्यो। 9 अरबभन्दा धेरै कोशी प्रदेशले अलैँचीको हामीले आय आर्जन गर्छौँ, इन्डियामा निर्यात गर्छौँ, त्यसको राजस्व र रोयल्टीले यो प्रदेशमा हामीले खर्च गर्न पाउँछौँ। त्यसैले हाम्रो बजेटको पुँजी, राष्ट्रिय पुँजी र प्रदेश पुँजी पनि बन्छ। तर बन्दै गर्दाखेरि अलैँचीको अहिलेसम्म विज्ञ छ भेटनेरीको जस्तो, अलैँचीको डाक्टर छ अहिलेसम्म छैन। भनेपछि अलैँची विस्तार कसरी हुन्छ? प्रधानमन्त्री कृषि आधुनिकीकरण भन्ने अलैँचीको डाक्टरै छैन। भनेपछि यो बारे चाहिँ हामीले सोचेर जाने कि नजाने प्रदेशले भनेर मैले मुख्यमन्त्रीजीलाई भनेको, पूर्व मुख्यमन्त्रीजीलाई भनेको छु, दलको नेताहरूलाई मैले भनेको छु। त्यसैले हामीले कृषि क्षेत्र र उद्योग क्षेत्र, आय आर्जनको क्षेत्रलाई बढाउने हो भने तपाईँले अल्लोको कपडा प्रवर्धन गर्नुपर्छ, हामीले लाउन सुरु गर्नुपर्छ। प्रत्येक चाहिँ कर्मचारीहरूले ढाकाबाट उत्पादनको वस्तुहरू लाउनु सुरु गर्यो भने त्यसको पर्यटन प्रवर्धन मात्रै होइन, आन्तरिक राजस्व पनि बढ्छ, त्यसैले प्रदेशको पुँजी पनि बढ्छ। त्यसैले गर्दा हामी आय आर्जन गर्ने, उद्योगलाई विस्तार गर्ने, कृषिलाई विस्तार गर्ने, तर सबैभन्दा थोरै बजेट कृषिलाई हाल्ने हो भने तपाईँहरू सांसदले कसैले मागेको बजेट दिन्न भन्ने खालको पनि मैले उहाँहरूलाई भनिसकेको छु। मुख्यमन्त्रीजी अलिअलि अतालिनु भएको छ, त्यसैले मैले सचिवजीलाई पठाएर यहाँ आएको छु। यहीँबाट मलाई उद्घोष गर्न चाहन्छु, त्यति सजिलो छैन, ताप्लेजुङबाट हामी पनि राजनीति गरेर आएका हौँ भनेर उहाँले भनेको छु। र विशेष गरेर नाल्बोको साथीहरू आज यहाँ आउँदै गर्दाखेरि सिमसिम पानी पनि पर्यो। हाम्रो उखान छ, शुभ कार्यमा बेहुली घरमा भित्राउँदै गर्दाखेरि सिमसिम पानी पर्यो भने राम्रो हुन्छ भन्नुभएको छ। त्यसैले पनि राम्रै बेहुली हामीले यो मिरिङ्देनको छेउमा भित्र्यायौँ जस्तो लाग्यो, जन्तीहरू पनि राम्रै भित्र्यायौँ जस्तो लाग्यो। तर एउटा कुरा, आकाश फाटे पनि त्यो ठाउँमा अहिले घाम कहिले नउदाउने गरी तपाईँहरू लाग्नुहोस्। त्यसको लागि कर्तव्यनिष्ठ भएर हामी उभिन्छौँ, जुनसुकै शक्तिसँग पनि हामी लड्न तयार छौँ, पराकाष्ठ गर्न तयार छौँ। त्यसैले तपाईँहरूले प्रतिबद्धताका साथ हामी सदैव तपाईँहरूको चुनौतीको अगाडि होइन, तपाईँहरूको एकदम खम्बाको रूपमा उभिनेछौँ भन्दै विशेष गरेर मैले लामो समयले आदरणीय दाई हुनुहुन्छ, उहाँले राष्ट्रिय अन्तर्राष्ट्रियदेखि सङ्घीय सरकार र प्रदेश सरकार र स्थानीय तह बिचको जुन खालको एउटा हाम्रो गणतन्त्रले संस्थागत गर्नलाई लागिरहेछ, त्यहाँ सोचे अनुरूप भएको छैन। स्थानीय सरकार र प्रदेश सरकारमा पनि भएको छैन र सङ्घीय सरकारले त झन् कानुन माग्दा पनि उसको आफ्नै जस्तो माथि माथि लुकाए जस्तो गरिरहेछ। किनभने अहिलेसम्म प्रहरी समायोजन प्रदेशमा आएको, कुनै प्रदेशमा आएको छैन। त्यसैले गर्दा यी के कुराहरू मुलुकमा सङ्घीयता आउँदै गर्दाखेरि संविधानमा मात्रै व्यवस्था गरेर लाने होइन, कार्यान्वयनमा पनि व्यवस्था गरेर लानुपर्छ जस्तो लाग्छ। त्यसैले सङ्घीय सरकारमा पनि यो खबरहरू पुर्याइदिनुहुन्छ भन्ने विश्वास व्यक्त गर्दै विशेष गरेर यहाँ सम्पूर्णलाई शब्दको गुच्छाद्वारा शुभकामना, बधाई र स्वागत गर्दै यहाँ सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै म मेरो मन्तव्यलाई यहीँ शेष गर्न चाहन्छु। धन्यवाद, नमस्कार।